मेचीकाली मेरो माटो, यही माटोको गन्ध मिठो लाग्छ, दुःख सुख बाँडी बस्ने आफ्नैपनको छन्द मिठो लाग्छ। चन्द्र सूर्य अङ्कित झन्डा हिमाली हावाले फरफराउँछ, यो देशको माया मेरो रगतमा मेरो नसामा सलबलाउँछ। मेचीकाली मेरो माटो, यही माटोको गन्ध मिठो लाग्छ, दुःख सुख बाँडी बस्ने आफ्नैपनको छन्द मिठो लाग्छ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर भने चाहिँ मृगौला पीडित होइन, दुईटै मृगौला फेल चाहिँ हाम्रो एकदमै स्नेह भाइ महेश्वर शाहकै घरमा छौँ र महेश्वर बचाउ अभियानमा जे जति संस्थाहरू लागिरहनु भएको छ र तमाम आदरणीय दर्शकवृन्द, तपाईँहरूले मेची महाकाली देश विदेशमा रहेर चाहिँ लाइक, कमेन्ट अनि सेयर गरेकाले गर्दा जो चाहिँ दया गर्ने, दान गर्ने दानवीरहरूको चाहिँ हातमा पुगेको छ र उहाँहरूको साथमा पुगेको छ। र उहाँहरूले जुन हाम्रो महेश्वरको जुन भिडियो, भाइको भिडियो हेरिसकेपछि मैले पनि होइन सहयोग गर्नुपर्छ, मैले पनि आर्थिकी चाहिँ केही चाहिँ भाइ साथीलाई बाट उठाउनुपर्छ अनि मैले पनि दिनुपर्छ भनेर देश विदेशमा रहेर तमाम चाहिँ दान गर्ने दानवीर मनकारी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले ठुलो चाहिँ श्रेय छ तपाईँहरूको र योगदान रहेको छ। यसै गरी आज फेरि त्यसै गरी चाहिँ आज एउटा जुन 2000 चाहिँ 82मा चाहिँ होइन मा चाहिँ संस्था स्थापित भएको संस्था जुन श्री जनता युवा समाज सेवा, यो संस्था पनि आज यहाँ जोडिन आइपुग्नु भएको छ। र यो संस्थाको विषयमा केही भन्नुभन्दा अगाडि उहाँहरूले चाहिँ म केही भन्नुभन्दा अगाडि चाहिँ म केही कुरा म यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आज यो संस्थाको चाहिँ हामीले उहाँहरूले चाहिँ विज्ञापन गर्न मात्रै ल्याएको होइन कि उहाँहरूले चाहिँ धनराशि पनि उहाँहरूले लिएर आउनुभएको छ। र यतिखेर चाहिँ जुन महेश्वर शाह बचाउ अभियानमा यसरी संस्थाहरू लागिरहँदाखेरि होइन, यसरी हरेक ठाउँ ठाउँबाट, गाउँ गाउँबाट होइन चाहिँ सहर गाउँदेखि सहरसम्म र चाहिँ होइन देशदेखि विदेशसम्म रहेर तपाईँहरूले जे जति आर्थिकी सङ्कलन गरिदिनु भएको छ र तपाईँहरूले पठाउनु भएको त्यो पैसालाई चाहिँ होइन आर्थिक सहयोगलाई चाहिँ त्यो चन्दालाई चाहिँ जस्ताको तस्तै होइन चाहिँ हामीले जुन महेश्वर शाहको चाहिँ उहाँको सम्बन्धित चाहिँ बुवा अनि मम्मी लक्ष्मी शाह, उहाँको नाम जहिले पनि बिर्सिन्छु मनको, सीतादेवी शाह, उहाँहरूलाई चाहिँ हामीले थमाइरहेको छ। र म यो भन्दै गर्दाखेरिमा यो संस्थालाई पनि अगाडि बढाउनका निमित्त तपाईँहरूले होइन विशेष गरी चाहिँ लाइक, कमेन्ट अनि चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। किनकि यो संस्थाले श्री जनता युवा समाज सेवा संस्थाले चाहिँ योभन्दा अगाडि पनि अब्बल कामहरू गरिसक्नु भएको छ। तर होइन उहाँहरूले प्राय चाहिँ नेपथ्यभित्र नै रहेर नै धेरै कामहरू गर्नुभएको छ। नेपथ्य भनेको सायद होइन कतिले बुझ्नुहुन्छ, म सरल ढङ्गमा भन्छु, यो चाहिँ पर्दाभित्रबाट चाहिँ उहाँहरूले होइन धेरैभन्दा धेरै कामहरू गरिसक्नु भएको छ। यो विषयमा अघि केही छिनको बसाइ चढित चाहिँ संस्थाका प्रवक्ताज्यू चाहिँ सुकुन्दर यादवज्यूसँगको केही छिनको एक मिनटको बसाइमा होइन केही कुराकानी गर्दा यो संस्थाले धेरैभन्दा धेरै चाहिँ कामहरू गरिसकेको छ, दिनदुखीको सेवा गरेको छ होइन, हरेक चाहिँ दुःख सुखमा चाहिँ सपोर्ट पुर्याउँदै आउनुभएको छ। र म विशेष गरी चाहिँ म यतिखेर भने यहाँ संस्थाका प्रवक्ताज्यू चाहिँ सुकुन्दर यादवज्यूलाई चाहिँ दुई शब्द राखिदिनको लागि म यो माइक्रोफोन दिन चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
हजुर।
श्री जनता युवा समाज सेवाबाट मैले सुकिन्दर यादव बोलिरहेको छु। 76 बिघा 20 टोल, गणेशमा चारनाथ नगरपालिका एकबाट।
हजुर,
जुन हाम्रो फर्स्टमा छ सौदीबाट एउटा ग्रुप छ, मलेसियाबाट पनि छ, कतारबाट पनि छ, कुवेतबाट पनि हुनुहुन्छ। सबै साथीलाई म धन्यवाद दिन चाहन्छु कि यो आर्थिकमा सहयोग गर्नुभएको, जुन महेश्वर भाइलाई दुइटै मृगौला फेल भएको, आज हाम्रो एउटा मौका पायो उहाँलाई अलिकति सहयोग गर्नको लागिमा म धन्यवाद दिन चाहन्छु हाम्रो सबै समाजलाई कि एउटा यस्तो मौका पाए।
हजुर,
यस्तो अर्को पनि हाम्रो मौका पायो भने अरू पनि हामीहरू गर्न चाहन्छु र यो गाउँवासीलाई पनि धन्यवाद दिन चाहन्छु कि हामीहरूलाई एउटा मौका पायो, यसो सहयोग गर्न पायो, अरू पनि पायो भने गर्न सक्छु। ल हजुर, धन्यवाद।
यतिखेर संस्थाका प्रवक्ताज्यू सुकुन्दर यादवज्यूले दुई शब्द आफ्नो भनाइ राखिसक्नु भएको छ।
किनकि देखाएर नदेखाएर कैयौँ चाहिँ उहाँहरूले यो संस्थाले काम गरिसकेको छ होइन। र आज जुन महेश्वर यादवको लागि के अरे सरी महेश्वर शाहको लागि जुन धनराशि केही चाहिँ उहाँले लिएर आउनुभएको छ, यो मानेमा म यतिखेर यहाँ संस्थाका अब्बल व्यक्तित्वहरू र चाहिँ होइन हामीले वास्तवै भन्नुपर्दा हात खुट्टाहरू होइन, आँखाहरू, मुखहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको पनि म नावली चाहिँ म सरसरी चाहिँ म यहाँ पढ्न चाहन्छु होइन। चाहिँ श्री जनता युवा समाज सेवाका चाहिँ यतिखेरका वर्तमान अध्यक्ष चाहिँ चन्देश्वर यादव हुनुहुँदो रहेछ, सचिवमा चाहिँ महादेव मण्डल हुनुहुँदो रहेछ। अनि यसै गरी म सरसरी म यहाँ वरिष्ठ सल्लाहकार होइन चाहिँ संस्था भित्रका अब्बल सदस्यज्यूहरूको नावली चाहिँ म यसरी म यहाँ पढ्न चाहन्छु होइन। चाहिँ यहाँ लेखिएको छ चाहिँ पञ्चलाल यादव, श्रवण कुमार यादव, राजेन्द्र यादव, सञ्जय ठाकुर, सन्जु यादव, जित कुमार यादव, श्याम कुमार यादव, भीमसेन मण्डल, राजकुमार ठाकुर, प्रदीप यादव, शिव कुमार यादव, भरत मोहरा, सुदीप यादव, जगदीश यादव, चन्द्र किशोर यादव, गणेश मण्डल, दिनेश मण्डल, राजन यादव, सञ्जय ठाकुर, जित कुमार यादव, चण्डेश्वर यादव उहाँहरू हुनुहुन्छ। र उहाँहरूले जे जति कामहरू गरिरहनु भएको छ, तिनवटा पनि मैले भनिसकेँ, र जे जति उहाँहरूले काम गरिरहनु भएको छ यो महेश्वर बचाउ अभियानमा चाहिँ जे जति मैले नावली चाहिँ सरसरी मैले पढेको छु, तपाईँ जो यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अब्बल संस्थाका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई पनि तपाईँ जे जति उहाँहरूले चाहिँ जुन फेसबुक मार्फत चाहिँ मेसेन्जर मार्फत, इन्स्टाग्राम मार्फत, टिकटक मार्फत चाहिँ तपाईँहरूलाई जुन महेश्वरको लागि चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले बिन्ती पत्र पक्कै पनि बुझाउनु हुनेछ। तपाईँहरू नघिचघिचाइकन होइन विश्वास मानेर तपाईँहरूले चाहिँ उहाँहरूलाई आर्थिकी चाहिँ होइन पठाउन सक्नुहुनेछ। किनकि एउटा यस्तो चाहिँ मृगौला जुन रोगी महेश्वर शाह चाहिँ जीवन र मृत्युको बिचमा चाहिँ उहाँले सङ्घर्ष गरिरहनु भएको छ। यस्तो एउटा पक्षघात चाहिँ एउटा रोग लागेको छ, किनकि दुइटै मृगौला फेल भएको कारणले गर्दा चाहिँ डायलिसिस चाहिँ जुन चाहिँ यो पेटभन्दा मुनि नाभिदेखि मुनिबाट चाहिँ डायलिसिस गरिरहेको थियो भने यतिखेर भनेको दोस्रा डायलिसिस चाहिँ यो उसबाट होइन के अरे घाँटीबाट चाहिँ गरिरहेको छ। र त्यो भिडियो, यो भिडियोमा चाहिँ हामी उहाँको विशेष भिडियो चाहिँ सानो डक्टिङ पनि त्यहाँ अटाउनेछौँ र फोटो अटाउनेछौँ र त्यो विश्वास मानिदिनु, किनकि आर्थिकी हामीलाई धेरै नै जरुरत छ। किनकि यतिखेरको अवस्थामा महेश्वर शाह होइन यति कष्टकर जीवन भोगिरहनु भएको छ। चाहिँ जुन आज दिउँसो सायद हामी चाहिँ अपडेटमा चाहिँ रहनेछौँ र के कस्तो अवस्था छ डाक्टरसँग पनि गएर चाहिँ हामी प्रादेशिक हस्पिटल चाहिँ जनकपुरमा गएर हामी होइन उहाँको विषयमा।